आज हामी सागर गैरेको उपन्यास मोहोरमाथि छलफल गर्दैछौँ। एक शताब्दी अगाडिको नेपाली समाजको कथा भन्ने यो उपन्यास पढिसकेपछि मेरो मनमा एउटा प्रश्न आयो, यसको वास्तविक शक्ति केमा छ? के यो हराइसकेको समय र समाजको एउटा जीवन्त ऐतिहासिक दस्तावेज हो वा यो सबै कठिनाइका बीचमा पनि नहार्ने एक व्यक्तिको मार्मिक कथा? मलाई लाग्छ मोहोरको सबैभन्दा ठूलो महत्व यसले हाम्रो विगतको समाजलाई जस्ताको तस्तै उतार्नुमा छ, जसले यसलाई एउटा महत्त्वपूर्ण ऐतिहासिक कृति बनाउँछ।
र म चाहिँ यो कोणबाट हेर्छु कि त्यो सामाजिक परिवेश त कथाको भनौँ न एउटा रङ्गमञ्च मात्र हो। उपन्यासको मुटु भनेको त्यो रङ्गमञ्चमा आफ्नो जीवनको नाटक खेल्ने एउटा अनाथ पात्रको व्यक्तिगत सङ्घर्ष, उसको मानवीय संवेदना र त्यो अदम्य साहसको कथा हो। मेरो विचारमा यसको साहित्यिक मूल्य त्यही व्यक्तिगत गाथामा लुकेको छ। अब मेरो लागि मोहोर पढ्नु भनेको एउटा पात्रको यात्रामा हिँड्नु मात्र थिएन, यो त पुरै समयकालको भ्रमण गर्नु जस्तै थियो। यो केवल एउटा घर वा व्यक्तिको कथा होइन, यो त त्यो बेलाका हजारौं नेपालीहरूको साझा भोगाईको प्रतिबिम्ब हो। उपन्यासको शक्ति भनेकै गण्डकी र लुम्बिनी क्षेत्रको त्यो पुरानो सामाजिक संरचना, रीतिरिवाज अनि जीवनशैलीलाई जीवन्त बनाउनु हो। जस्तो कि गुरुङडाँडाको बाहुन र मगरको मिश्रित बस्तीको चित्रण वा बटोलीबाट पिचुमा नुन बोकेर उकालो लाग्नुपर्ने बाध्यता, पैसा सुरक्षित राख्न प्रयोग हुने त्यो छालाको तोडा, यस्ता ससाना विवरणले पाठकलाई त्यही समयमा पुर्याइदिन्छ। यी कुराहरूले उपन्यासलाई एउटा विश्वसनीय ऐतिहासिक अभिलेखको दर्जा दिन्छन्। यो साहित्य मात्र होइन, समाजशास्त्र र इतिहासको लागि पनि एउटा महत्त्वपूर्ण स्रोत हो। तपाईँले भनेका विवरणहरूको महत्त्वलाई म नकार्दिनँ हो, तिनले कथालाई एकदमै रसिलो बनाएका छन्, तर के ती विवरणहरूको थोप्रोले मात्रै उपन्यास कालजयी बन्छ त? मेरो विचारमा यी सबै सामाजिक सांस्कृतिक चित्रणहरू कथाको पृष्ठभूमि मात्र हुन्, जसले मुख्य पात्रको कथालाई अझ मार्मिक बनाउन मद्दत गरेका छन्। उपन्यासको आत्मा त यसको नायकको अत्यन्तै व्यक्तिगत र भावनात्मक यात्रा हो। कल्पना गरौँ त, एउटा बालक जसले 3 वर्षमा आमा, 7मा बुवा र 10 वर्षमा हजुरबुवा गुमाउँछ। बालविवाह, श्रीमतीको अकाल मृत्यु, यो त्रासदीपूर्ण व्यक्तिगत भोगाइले नै पाठकलाई कथासँग भावनात्मक रूपमा जोड्छ। उपन्यासको सफलता सामाजिक यथार्थको सूची दिनुमा होइन, बरु ती सबै दुःखको पहाड मुनि नदबिएको त्यो पात्रको धैर्य, सङ्घर्ष र जीवनप्रतिको आस्थामा छ। यो त मानवीय रिजिलियन्सको कथा हो नि।
म तपाईँको कुरा बुझ्छु, तर के ती व्यक्तिगत अनुभवहरूलाई सामाजिक सन्दर्भबाट अलग गरेर हेर्न मिल्छ र? उपन्यासको शक्ति नै यसको प्रामाणिकतामा छ। लेखकले पाठकलाई त्यही समय र समाजमा बाँच्न बाध्य बनाउँछन्। जस्तै साहुहरूले ऋण उठाउन पठाउने प्यादेको चलन वा दुल्हा नगइकनै दुलै छिनेर ल्याउने विवाहको यथार्थ चित्रण, यी विवरणले नै कथालाई विश्वसनीय र गहिरो बनाउँछ। यी यथार्थ बिना नायकको दुःख हावामा तैरिएको जस्तो हुन्थ्यो, त्यसको कुनै जरा हुँदैनथ्यो। यी सामाजिक जराहरूले नै उसको व्यक्तिगत दुःखलाई अर्थ दिएका छन् जस्तो लाग्छ मलाई।
हो, जरा चाहिन्छ भन्नेमा म सहमत छु, तर उपन्यासको रुख त नायकको भावना हो नि, होइन र? जरा मात्रै देखाएर रुखको सुन्दरता बयान गर्न सकिन्छ र? प्रामाणिकता महत्त्वपूर्ण छ, तर त्यो साधन हो, साध्य होइन। ती सबै विवरणहरू नायकको चरित्र विकास र उसको सङ्घर्षलाई अझ गहिरो बनाउन प्रयोग भएका छन्। यदि नायकको कथा कमजोर र भावना शून्य हुन्थ्यो भने प्यादे र तोडाको वर्णन केवल तथ्यको एउटा नीरस सूची मात्र बन्थ्यो। एउटा उदाहरण हेरौँ न, ज्योतिषको सल्लाहमा विदुर पुरुषसँग विवाह गराइएको प्रसङ्ग हो। यसले तत्कालीन समाजमा महिलाको अवस्था देखाउँछ, तर त्यसको मुख्य साहित्यिक प्रभाव त त्यो घटनाले नायकको जीवनमा के उथलपुथल ल्याउँछ र उसले त्यो परिस्थितिलाई कसरी सामना गर्छ भन्ने कुराले निर्धारण गर्छ। कथाको भावनात्मक केन्द्रबिन्दु नै प्रमुख हो।
तर त्यो भावनात्मक उथलपुथल पनि त त्यही सामाजिक संरचनाले जन्माएको हो नि। ज्योतिषको सल्लाह समाजले मान्छ, त्यसैले नायकको जीवनमा त्यो मोड आयो। समाजलाई नबुझी पात्रलाई कसरी पूर्ण रूपमा बुझ्न सकिन्छ र? तपाईँले साधन भन्नुभयो, म भन्छु त्यो साधनले नै त साध्यलाई अर्थपूर्ण बनाएको छ। यो उपन्यासले एउटा व्यक्तिको कथाको माध्यमबाट हजारौंको कथा भनेको छ। यो केवल एउटा पात्रको होइन, सिङ्गो पुस्ताको कथा हो। गुरुङडाँडाको बाहुन र मगरको मिश्रित बस्तीको चित्रणले केवल पृष्ठभूमि दिँदैन, यसले सामाजिक सहिष्णुता र अन्तर्निर्भरताको कथा भन्छ। कर्म गरे जुन माटो पनि आफ्नो हुन्छ भन्ने भावना र पुर्खाको थातथलो छोड्नु पर्दाको पीडा, यी त सामूहिक अनुभव हुन्। यो व्यक्तिगत विजय मात्र होइन, यो एक समुदायको बाँच्ने कलाको कथा हो।
यहाँनिर हाम्रो दृष्टिकोण अलि फरक छ। त्यो सामूहिक चित्र एक व्यक्तिको आँखाबाट देखाइएको छ, जसले गर्दा पाठकको सम्बन्ध नायकको व्यक्तिगत भोगाईसँग स्थापित हुन्छ, समाजको एउटा अमूर्त धारणासँग होइन। उपन्यास पढ्दा पाठकले 19औं शताब्दीको नेपाली समाजको अन्तर्निर्भरताको विश्लेषण गरिरहेको हुँदैन। पाठकले त नायक टुहुरो हुँदाको छटपटी, बाल्यकालमा आमाबुवाको माया नपाउँदाको पीडा महसुस गरिरहेको हुन्छ। यिनै कुराहरूले उपन्यासलाई यादगार र विश्वव्यापी बनाउँछ। नेपालको बसाइसराईको इतिहास नबुझ्ने पाठकले पनि आमाबुवा गुमाउँदाको पीडा त बुझ्छ नि। वास्तवमा त्यो सामूहिक अनुभवलाई मार्मिक बनाउने नै त्यो एउटा व्यक्तिको गहिरो भोगाईले हो। समाजको अध्ययन गर्न समाजशास्त्रका किताब छन्, तर साहित्यले त हामीलाई एउटा व्यक्तिको मनभित्र पुर्याउँछ। मोहरले त्यही काम गर्छ।
तर त्यो व्यक्तिको मनभित्र पुग्न पनि त उपन्यासले बनाएको सामाजिक संसार भएरै जानुपर्छ र त्यो संसारको केन्द्रमा छ उपन्यासको शीर्षक मोहोर। यसले नै उपन्यासको सामाजिक आर्थिक केन्द्रलाई स्पष्ट संकेत गर्छ जस्तो लाग्छ। त्यो समयको समाज कसरी पैसा र अभावमा अल्झिएको थियो भन्ने कुरा यसले देखाउँछ। एउटा मोहरले धेरै मकै किन्न सकिने, तर दुई मोहर बिना एक रुपियाँ नबन्ने। यस्ता विवरणले तत्कालीन आर्थिक संरचना र त्यसले सामान्य जीवनमा पारेको प्रभावलाई उजागर गर्छ। नायकले आफ्नो जीवनको अन्तिम लक्ष्य 84 पूजाका लागि समेत सिक्का खोज्दै दौडधुप गर्नुपर्ने अवस्थाले त्यो समाजको आर्थिक अभाव र पैसाको महत्त्वलाई चित्रण गर्छ। त्यो समाजमा मोहर केवल पैसा थिएन, त्यो जीवन र मृत्युको मापक थियो। त्यसैले शीर्षक एकदमै सटिक र सामाजिक यथार्थपरक छ।
मलाई लाग्छ मोहरको अर्थ त्योभन्दा धेरै गहिरो र प्रतीकात्मक छ। के नायकले जीवनभर मोहर अर्थात् सिक्का नै कमाउन सङ्घर्ष गरेको हो त, कि सम्मान, सन्तुष्टि र एउटा अर्थपूर्ण जीवन कमाउन? यहाँ मोहर केवल सिक्का होइन, यो मूल्य, मान्यता र जीवनभरको कमाईको प्रतीक पनि हो। नायकले जीवनभर गरेको सङ्घर्ष, भोगेको दुःख र त्यसबाट प्राप्त गरेको सन्तुष्टि नै उसको जीवनको वास्तविक मोहर वा छाप हो। 84 पूजामा सिक्का खोज्नु केवल आर्थिक क्रियाकलाप नभएर एउटा सांस्कृतिक र व्यक्तिगत लक्ष्यको प्राप्ति हो। त्यो पूजा उसको जीवनभरको सङ्घर्षको सार्थक अवतरण हो। जब 84 वर्षको उमेरमा पूजा सकेपछि ऊ भन्छ, आज म धन्य भएँ, मेरो जीवनको अन्तिम इच्छा पूरा भयो। त्यो उसको आर्थिक सम्पन्नताको अभिव्यक्ति होइन, त्यो त आत्मिक सन्तुष्टिको अभिव्यक्ति हो। त्यसैले मोहरको अर्थ आर्थिक भन्दा बढी दार्शनिक र व्यक्तिगत छ।
तपाईंको दार्शनिक व्याख्या सुन्दर छ, तर उपन्यासले बारम्बार हामीलाई भौतिक यथार्थमा फर्काउँछ। त्यो आत्मिक सन्तुष्टिका लागि पनि त भौतिक आधार चाहिने रहेछ नि। त्यो बेला पूजाका लागि सिक्का नै खोज्नुपर्ने बाध्यताले त्यही देखाउँछ। उपन्यासका पानाहरूमा छरिएका सामाजिक सूक्ष्मताहरूलाई नजरअन्दाज गर्न मिल्दैन, जस्तो कि बेसी खेतको तिरो उठाउने जिम्मा, घरबारी र खोरबारीको तिरो उठाउने मुखियाका कथाहरू, वा दशैंको पिङका लागि सञ्चय गरिएको बाबियो, तिहारको तोरण, झाम्रे गीत र दोहोरी जस्ता सांस्कृतिक पक्षहरू। यी सबैले उपन्यासलाई साहित्यिक मात्र नभएर मानवशास्त्रीय दस्तावेजको रूपमा पनि उभ्याउँछन्। यी विवरणहरू बिना नायकको कथा अपुरो र सन्दर्भहीन हुन्थ्यो। के यी सबै कुरालाई केवल पृष्ठभूमि भन्न मिल्छ र?
विवरणहरूलाई कसरी प्रस्तुत गरेका छन्? उनले समाजशास्त्रको किताब जसरी सूची बनाएर प्रस्तुत गरेका छैनन्, बरु हरेक सामाजिक तत्त्वलाई एउटा व्यक्तिको जीवनमा परेको प्रभाव मार्फत देखाएका छन्। जस्तो कि सत्यवती मन्दिरमा गएर मलाई एउटा छोरो चाहियो भनेर भाकल गर्नु वा भैरव स्थानमा छोरो पाएँ भाकल पूरा गर्छु भन्नु, यी प्रसङ्गहरूले समाजको धार्मिक विश्वास र अन्धविश्वासको पक्ष देखाउँछन्। तर त्यसको मुख्य जोड नायकको सन्तान प्राप्तिको व्यक्तिगत आकांक्षा र त्यसपछिको भावनात्मक उथलपुथलमा छ। पाठकले समाजको अन्धविश्वासबारे सोच्नुभन्दा पहिले एक पिताको छटपटी र आशालाई महसुस गर्छ। कथाको शक्ति नै यही व्यक्तिगत भावनात्मक सम्बन्धमा छ। सामाजिक संरचना पात्रको जीवनमा कसरी ठोकिन्छ र त्यसले कस्तो भावना जन्माउँछ भन्ने कुरा नै त साहित्य हो।
अन्तमा म फेरि के भन्छु भने मोहरले एक विशिष्ट समय र स्थानको सामाजिक, सांस्कृतिक र ऐतिहासिक चित्रलाई सफलतापूर्वक उतारेको छ। यो उपन्यास एउटा टाइम क्याप्सुल जस्तै हो, जसले हामीलाई हाम्रो विगतको समाज कस्तो थियो भनेर देखाउँछ।
यसको दस्तावेजीय मूल्यले यसलाई केवल एक उपन्यासभन्दा माथि उठाएर एउटा महत्त्वपूर्ण सामाजिक कृति बनाएको छ, जसले भावी पुस्तालाई आफ्नो जरा बुझ्न मद्दत गर्छ।
र मेरो निष्कर्षमा त्यो टाइम क्याप्सुलभित्रको सबैभन्दा बहुमूल्य चिज त्यो समयका वस्तुहरू वा रीतिरिवाज होइनन्, बरु त्यो समयमा बाँचेको एक मानिसको कहिल्यै नहार्ने आत्मा हो। मोहरको सामाजिक पृष्ठभूमि महत्त्वपूर्ण भए तापनि यसको वास्तविक आत्मा एक व्यक्तिको सङ्घर्ष, पीडा र मानवीय विजयको कालातीत कथामा छ। यसको साहित्यिक शक्ति पात्रको भावनात्मक गहिराई र उसको अदम्य भावनामा निहित छ, जसले कुनै पनि समाज र समयका पाठकलाई छुन सक्छ।
स्पष्ट छ, एउटै कृतिलाई हेर्ने दृष्टिकोण फरक हुन सक्छन्। मोहरलाई ऐतिहासिक दस्तावेजको रूपमा पढ्ने वा एक व्यक्तिको प्रेरणादायी यात्राको रूपमा ग्रहण गर्ने, यो पाठकमा भर पर्छ।
हो, र सायद उपन्यासको सुन्दरता पनि यही हो। यसमा अझै धेरै तहहरू छन् जुन थप छलफल र खोजीका लागि खुला छन्। दुवै दृष्टिकोणले उपन्यासलाई अझै धनी बनाउँछ।